पापको खातिर येशू ख्रीष्ट हाम्रो पापको मोल तिर्नको निम्ति यस संसारमा आउनुभयो। अनि
छ। आजको आराधना सेवा सङ्गतिमा सबैजनालाई स्वागत छ। आउनुहोस्, हामी हिब्रू 10को 25 हामी पढ्नेछौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। आमेन। हुन्छ, हामी आजको सेवा सङ्गति सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ महान परमेश्वर बुवा, तपाईँलाई फेरि पनि हामी समय यो बिहान यो 2 बजेको समय प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। जसरी फेरि पनि तपाईँले हप्ता दिनभरि आफ्नो सुरक्षामा राख्नुभयो अनि फेरि पनि यो समय प्रभु यसरी तपाईँको आराधना गर्ने, तपाईँको उपस्थितिमा रहने प्रभु हामीलाई सहायता अनि मद्दत गर्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद छ। यो सङ्गतिलाई म तपाईँको हातमा सुम्पर्दछु। सुरुदेखि अन्तिमसम्म हामी सबैजनाको साथमा तपाईँ हुनुभएको होस्। लिडिङ, वर्सिप, वचन अनि प्रभु सबै भागहरूमा प्रभु तपाईँ हामीसँग हुनुभएको होस् भन्दै यो समयलाई तपाईँको हातमा राख्दै धन्यवाद चढाउँदछु येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हामी 2 नम्बरको कोरस गाउँदै हामी परमेश्वरको महिमा गर्नेछौँ। हुन्छ, यस कोरसद्वारा परमेश्वरको महिमा भएको होस्। त्यसै गरी हामी प्रेरितको विश्वासको सारलाई पनि हामी सबैजना उठेर मनन गर्नेछौँ। Now we are going to read Apostle Creed, and you can join with us. Okay. ल सुरु गरौँ है। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजरअमर जीवनमाथि। आमेन। हुन्छ, हामी त्यसै गरेर 209 नम्बरको भजनलाई गाउनेछौँ। मन शुद्ध पार्नलाई भन्ने भजन छ।
मन शुद्ध पार्नलाई येशू कहाँ गयो कि ख्रीष्टको रगतले शुद्ध भयो कि? कुरा भरोसा येशूमा।
247 नम्बरको भजनलाई पनि गाउनेछौँ। हुन्छ, हामीले यो भजन पनि गाइसकेका छौँ। अनि अब हामी आराधनाको भागमा जानेछौँ। अनि म आराधनाको भाग चाहिँ हामी सन्तोष भेनालाई दिन चाहन्छु।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद, साथै सम्पूर्ण मण्डली परिवारमा जय मसीह। हुन्छ, यो समय चाहिँ हामी सबैजना खडा हुनेछौँ अनि हामी नाच्दै गाउँदै बजाउँदै उहाँको महिमा गर्नेछौँ। आमेन। हुन्छ, यो समय हामी सधैँ चाहिँ एउटा भजन सङ्ग्रह खण्डलाई हेर्नेछौँ। सबैजनाले म सँगसँगै निकाल्न सक्नुहुनेछ भजन सङ्ग्रह 107। म भजन सङ्ग्रह 107को खण्ड 1 देखि 3 सम्म पढेर सुनाउँछु। 3वटा पदहरू म पढेर सुनाउँछु। यहाँ यस्तो लेखिएको छ, परमप्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसै भनुन्, जसलाई उहाँले शत्रुहरूका हातबाट मोल तिरेर छुटाउनु भयो। तिनीहरू जसलाई देश देशबाट, पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट उहाँले एकत्र गर्नुभयो। आमेन। वचन पढाइ र सुनाइ प्रभुले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। हामीले यो छोटो खण्ड हेरेको छौँ। एक पदले भन्दछ, परमप्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। उहाँको करुणा हामी माझमा छ अनि त्यो सदा सर्वदा रहिरहन्छ। यस कारणले नै हामी उहाँको नाउँमा यसरी एकसाथ भेला भएका छौँ, उहाँको महिमा र प्रशंसा गर्नको निम्ति। अनि दुई पदले भन्दछ, परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसै भनुन्, जसलाई उहाँले शत्रुहरूका हातबाट मोल तिरेर छुटाउनु भयो। जो परमेश्वरले चाहिँ हाम्रो पापको खातिर येशू ख्रीष्ट हाम्रो पापको मोल तिर्नको निम्ति यस संसारमा आउनुभयो अनि उहाँको रगतले हाम्रो मोल तिरेर उहाँले चाहिँ हामीलाई त्यो दुष्ट कुराहरूबाट छुटकारा दिनुभएको छ। आमेन। त्यसकारण उहाँलाई हामी धन्यवाद दिनेछौँ। अनि तेस्रो खण्डले भन्छ, तेस्रो पदले, तिनीहरू जसलाई देश देशबाट, पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट उहाँले एकत्र पार्नुभयो, एकत्र गर्नुभयो। हामी साँच्चै नै एकै ठाउँको छैनौँ, हामी कोही पूर्व कोही पश्चिम, हामी नेपाल भए पनि एकै ठाउँको हामी पटक्कै होइनौँ, पक्कै पनि होइनौँ। हामी चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण हामी चारैतर्फको छौँ। हामी चाहिँ एकसाथ हामी यहाँ उहाँको नाउँमा उहाँलाई प्रशंसा गर्नको निम्ति भेला भएका छौँ। आमेन। उहाँको रगतले मोल तिरेर हामीलाई छुटकारा दिनुभयो। हामी उहाँको नाउँमा हामी सबैले विश्वास गर्छौँ, एउटै परमेश्वर हुनुहुन्छ, एउटै पुत्र, एउटै पवित्र आत्मामा हामी विश्वास गर्ने भएको कारणले हामी एकसाथ भेला भएका छौँ उहाँको प्रशंसा गर्नको निम्ति। हुन्छ, हामी यो समय चाहिँ केही कोरसहरू गाउँदै हामी उहाँलाई प्रशंसा गर्नेछौँ। 134 नम्बरको कोरस हामी गाउनेछौँ।
उहाँलाई महिमा भन्नेछौँ। हाम्रो हृदय खोलेर उहाँलाई प्रशंसा चढाउनेछौँ। प्रभु, साँच्चै तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ, आदि र अन्त्यको परमेश्वर हुनुहुन्छ, तपाईँ यहोवा परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ बाहेक कोही पनि प्रशंसाको योग्य छैन प्रभु। साँच्चै नै स्वर्ग र पृथ्वीले तपाईँको नाउँको प्रशंसा गर्दछन् प्रभु। साँच्चै तपाईँ सिंहासनमा विराजमान हुनुभएको प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हालेलुया, हालेलुया। साँच्चै तपाईँ परमेश्वरको नाउँमा हामी यसरी भेला भएका छौँ, कारण तपाईँले हाम्रो पापको मोल तिर्नुभयो। तपाईँले हामीलाई हाम्रो प्रभु त्यो खराब कुराबाट, हाम्रो पापबाट तपाईँ परमेश्वरको मोल तिरेर तपाईँले छुटकारा दिनुभयो। तपाईँलाई धन्यवाद हो। साँच्चै तपाईँ परमेश्वरले प्रभु हामीलाई यसरी एकता गर्नुभएको छ। पूर्व पश्चिमबाट, उत्तर दक्षिणबाट प्रभु तपाईँको नाउँमा भेला पार्नुभएको छ। प्रभु तपाईँ परमेश्वर धन्यवाद। हालेलुया। महान प्रभु तपाईँ परमेश्वर साँच्चै नै हिजो आज सधैँभरि एक समान प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हालेलुया, हालेलुया। महान प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। अरू कोही पनि यस्तो प्रशंसाको योग्य छैन प्रभु, न स्वर्गमा न पृथ्वीमा, तर तपाईँ केवल एक परमेश्वर हुनुहुन्छ त्यो प्रशंसाको योग्य। प्रभु तपाईँ परमेश्वर धन्यवाद। हालेलुया, हालेलुया। हिजो आज एक समान प्रभु तपाईँ परमेश्वर धन्यवाद। हालेलुया, हालेलुया। प्रभु साँच्चै नै परमेश्वरले हामीलाई उद्धार र मुक्ति दिनुभएको छ। हालेलुया। प्रभु तपाईँ परमेश्वर धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। येशू प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। हालेलुया। जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुने प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु। हालेलुया, हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। हालेलुया, हालेलुया। प्रभु तपाईँले हामीलाई साँच्चै त्यो अगापे प्रेम दिनुभयो प्रभु। प्रभु हामी त प्रभु सांसारिक कुराहरूमा रमलिरहेका थियौँ, सांसारिक मोज मजामा प्रभु हामी हेरिरहेका थियौँ, हामी प्रभु त्यो पापको दलदलमा परिरहेका थियौँ। तर प्रभु तपाईँ परमेश्वरले हामीलाई त्यो पापमा त्यसै मर्न दिनु भएन। प्रभु तपाईँले हाम्रो निम्ति प्रभु यस्तो प्रेम गर्नुभयो कि तपाईँले एकलौटे पुत्रलाई हाम्रो पाप उठाउनको निम्ति यस संसारमा पठाउनु भयो। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि उहाँले हाम्रो निम्ति, हाम्रो पापको निम्ति त्यो चोट सहनुभयो, थुकाइ र कुटाइ सहनुभयो। हाम्रो निम्ति कलवारी क्रुससम्म आज्ञाकारी भएर प्रभु तपाईँ जानुभयो, हाम्रो निम्ति रगत बगाउनु भयो। हाम्रो पापको निम्ति त्यो तपाईँको रगत प्रभु अमूल्य रगत बगाउनु भयो। त्यही तपाईँको रगतले हामी किनियौँ। अनि प्रभु त्यो दलदले पापबाट तपाईँले हामीलाई निकाल्नुभयो, बचाउनु भयो। प्रभु तपाईँले छुटकारा दिनुभयो। त्यो तपाईँको रगतमा मुक्ति छ, तपाईँको रगतमा उद्धार छ। तपाईँलाई धन्यवाद। तपाईँले त्यो स्वर्गको सिंहासनलाई छोडेर हाम्रो निम्ति संसारमा गरिबभन्दा गरिब हुनुभयो। प्रभु त्यो तपाईँको अगापे प्रेमलाई हामी धन्यवाद चढाउँछौँ। त्यो निस्वार्थ प्रेम हाम्रो निम्ति तपाईँले देखाउनु भयो। प्रभु तपाईँलाई धन्यवाद।
प्रभु, साँच्चै हाम्रो पापले तपाईँलाई कलवरी क्रुससम्म पुर्यायो प्रभु। हाम्रो पापले नै तपाईँलाई मृत्युसम्म पुर्यायो। अनि फेरि तपाईँले हामीलाई तपाईँको रगतले किन्नुभयो अनि हामीलाई बचाउनुभयो। तपाईँ तेस्रो दिनमा बौरी उठ्नुभयो अनि फेरि स्वर्गमा जानुभयो। तपाईँले हाम्रो निम्ति ठाउँ तयार पार्नलाई जानुभयो प्रभु। तपाईँलाई धन्यवाद त्यो प्रेमको निम्ति।
स्तुति होस् प्रभुको, जय जयकार। स्तुति होस् प्रभुको, जय जयकार। भुल्ने छैन म त्यो दृश्य प्रभु येशूको। कलवरी भनिने ठाउँमा उनी टाँगिएको।
प्रभु, तपाईँलाई हामी स्तुति गर्छौँ। प्रभु, साँच्चै नै मेरा ती सबै अधर्मको कारण तपाईँ मृत्युसम्म लाग्ने कार्य गर्नुभयो। प्रभु, साँच्चै नै हामी त्यो थियौँ, त्यो पापमा हामी रुमल्लिएका थियौँ। मेरो त्यही पापको कारणले तपाईँलाई त्यो कलवारी क्रुसमा पुर्यायो प्रभु। त्यो मेरो पापको ऋण तिर्नको निम्ति सबै तपाईँले दुःख भोग्नुभयो। प्रभु, मेरा हातले पाप गरेको कारणले हातमा किल्ला, मेरो पाउ गलत बाटो हिँडेको कारणले पाउमा किल्ला, अनि मेरा यी ओठले गलत बोलेको कारणले ओठमा सिर्का, मेरो हृदयले खराब सोचेको कारणले, मेरो सोचाइको कारणले कोखामा भाला, अनि मेरो गलत निर्णय, मेरो गलत बुद्धिको कारणले तपाईँले शिरमा मुकुट पहिर्नुभयो। यी सबै कारण मेरै थियो, मेरो पाप र अधर्मको निम्ति मलाई यी सबै कुराबाट छुटकारा दिनको निम्ति तपाईँले यी सबै भोग्नुभयो। तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु। ती सबै तपाईँको त्यागको निम्ति केवल हामी धन्यवाद मात्र भन्न सक्छौँ प्रभु। हामी तपाईँलाई यी धन्यवादका भेटीहरू चढाउँछौँ। हामी यसरी प्रभु एकसाथ भेला भएर तपाईँलाई धन्यवाद, तपाईँको महिमा गर्दछौँ प्रभु। साँच्चै नै तपाईँ उचालिनु भएको होस् प्रभु। साँच्चै नै हाम्रो यी धन्यवादका भेटी, यो छोटो आराधना तपाईँ ग्रहण गर्नुहोस् प्रभु। अनि हामी बाँकी रहल भागमा जानेछौँ। बाँकी रहल भागबाट पनि प्रभु तपाईँको महिमा भएको होस्। सबै कुरा तपाईँको हातमा राख्छौँ येशूको नाममा। आमेन।
हुन्छ, आराधनाको भागमा हामीलाई सन्तोष भेनाले डोराउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी स्वागतको भागमा आएका छौँ है। सबैजना पुरानै हुनुहुन्छ। पुरानो भन्दा नि अब हामी सुरु गर्दादेखिको अहिलेसम्म धेरै नयाँ व्यक्तिहरू आइसक्नु भएको छ है। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। हामी एकअर्कालाई ताली बजाएर अनि हामी स्वागत गर्नेछौँ। हुन्छ, हामी अब भेटीको समयमा आएका छौँ। हामी 332 नम्बरको भजनलाई गाएर हामी भेटी उठाउनेछौँ।
पर्नेछ आशिषको झरी, प्रेमको प्रतिज्ञामा दिन्छन् सबै जीवन दिने, ख्रीष्ट मुक्तिदाताको आशिषको झरी, आशिषको झरी।
को भागमा आएका छौँ। कोही केही गवाही छ भने हजुरहरू अगाडि आएर गवाही दिन सक्नुहुन्छ। यदि छैन भने हामी सूचनातर्फ लाग्नेछौँ है। अनि सूचना चाहिँ जसरी अब अहिले सूचना सङ्गति भइरहेको छ आराधना सेवा, अब आउने हप्ता पनि 2 बजे नै आइतबार आराधना सेवा हुनेछ चर्चमा। अनि सञ्चालन चाहिँ आदरणीय लिलियोको छ भने वचन चाहिँ आदरणीय रूपेशको छ है। अनि बिहिबारको प्रार्थना सङ्गति पनि हाम्रो 6:30 बजे हुनेछ। अनि आउने अप्रिल 3मा चाहिँ गुड फ्राइडेको लागि हामी मिटिङ बस्नेछौँ हाम्रो सङ्गतिपछि। अनि ननिटनमा पनि हामी अप्रिलबाट नै सङ्गति जाने कुराहरू छ, अनि त्यसको लागि पनि हामी प्रार्थना गर्नेछौँ। अनि अप्रिल 5मा चाहिँ इस्टर सन्डे छ होइन। अनि हाम्रो सङ्गति गरेको एनिभर्सरी पनि छ। अनि अब के के गर्नुपर्ने हो त्यो दिनको लागि, त्यो सबै कुराहरू हामी सङ्गतिपछि हामी छलफल गर्नेछौँ। अनि अब यति नै रहेको छ हाम्रो सूचना चाहिँ। आउनुहोस्, हामी सबै भेटीको सूचनाको गवाईको लागि हामी सबैजना प्रार्थना गर्नेछौँ। धन्यवाद छ महान परमेश्वर बुवा, तपाईँलाई फेरि पनि हामी यस समय धन्यवाद चढाउँदछौँ। हामी जसरी हामी जति पनि छौँ अहिले यहाँ, अनि सबैलाई प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ सबैको लागि। आउने दिनहरूमा अझै धेरैजना मिलेर तपाईँको महिमा, तपाईँको प्रशंसा गर्न पाऊँ। अनि जति पनि सूचनाहरू हामीले तपाईँको सामु राखेका छौँ, हामीले भन्नुभन्दा अगाडि नै सुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। जति पनि अहिले ननिटनमा हुनुभएको सङ्गतिहरू अनि जति पनि इस्टरको लागि अनि जति पनि एनिभर्सरीहरूको लागि, हाम्रो सेवा सङ्गतिको लागि जति पनि प्रार्थना राखेका छौँ प्रभु, सबै कुरा तपाईँले सुनिग्रहण गर्नुभएको होस्। अनि अब हामी समय अब वचन सुन्न जाँदैछौँ, वचनमा तपाईँले आशिष दिनुभएको होस् भन्दै सबै कुरा तपाईँको हातमा राख्दै धन्यवाद चढाउँदछु येशूको नाममा, आमेन। हुन्छ, अब हामी वचनको भागमा आएका छौँ है। अनि वचनको लागि चाहिँ म पास्टर क्रेगलाई यहाँ अगाडि आउन अनुमति गर्दछु। We want to invite Pastor Craig to come and share word of God.